काम गरिरहेको छ। जस्तो मेरो एउटा सरकारी जग्गा सम्झिनुहोस्, म यहाँ अहिले सरकारी जग्गामा बोलेको छु, अब यो मेरो जग्गा खाइदियो भने मलाई बालेनदेखि रिस उठ्छ, कुरो क्लियर।
ए
मेरो जग्गा सरकारी जग्गामा बसेको थिएँ, अब चाहिँ मैले गरिखान पनि पाएन, सरकारी जग्गामा गर्न पनि पाएन, ठेला गाडीमा रोडमा लगेर व्यापार गर्न पनि पाएन, अनि मलाई बालेनदेखि रिस उठ्यो, कुरो क्लियर हो, यही नै हो, अरू केही पनि त्यही नै हो।
अँ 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 ए कुरो त्यही भए।
कसैलाई मैले के भनिदिएँ, कसैलाई मैले के, मेरो is my life, my choice, whatever I like do, I do, but why everybody don't do this, this is my life.
अँ अँ के भनेको थियो इङ्ग्लिसबाट दाइ?
यो भन्न खोजेँ, यो मेरो जिन्दगी, मेरो लाइफ हो, यो मेरो लाइफ हो, मलाई जे गर्न मन लाग्छ म गर्छु, कसैको आवाजमा कसैमा गर भने गरेँ, नगर भने नगरे, मेरो लाइफ हो त, यो मेरो लाइफ हो, मेरो जिन्दगी मैले आफ्नो तरिकाले जिउन पाउन।
अँ ए पायो पायो पाउनु त, तर कहिले सिंहदरबार चलाउँछु कहिले गाड्छु टुकुचामा भनेर लेख्न त नपाउला नि त भने।
तर किन पाइनँ? यहाँ यही त अवस्था आयो। सुन्नुहोस्,
बालेन शाहले लेखे रे, त्यो लेखे।
उसको ठाउँमा आफ्नो घरमा शेर पनि के हुन्छ भन्ने हजुरलाई पोखरा टुक्का थाहै होला।
बाघ हुन्छ, सिंह हुन्छ,
ऊ पनि त एउटा महानगरको मेयर र के गरेर देखाएँ अहिलेसम्म मैले मेयर भने देखेँ सुनेको थिएँ, तर यस्तो काम गरेर या भनेर मैले देखेको थिइनँ।
मानवको
म 46 सालदेखि काठमाडौँ छु, 46 सालदेखि म काठमाडौँमा छु र मैले के हो मेयर, के हो वडा अध्यक्ष मलाई थाहा भएन, यस्तो रहेछ।
थाहा थिएन।
यसमा चाहिँ घुसपेट।
सुनिता डङ्गोल मनपर्छ कि हजुरलाई बालेन शाह मनपर्छ?
मलाई दाइ बालेन दाइ मनपर्छ, बालेन दाइ मनपर्छ यो
ए ए ए प्रेम श्रेष्ठले सुनिता डङ्गोललाई मन नपराउने,
तर बालेन शाहलाई यतिखेर भन्दै थिए
होइन। सुनिता डोङ्गोल अब उहाँ आफ्नै ठाउँमा डोङ्गोल हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा भाषण गर्नुहुन्छ, आफ्नो कुर्सी बस्नुहुन्छ, मैले जसलाई जे देख्छु म त्यसलाई त्यही भन्छु, तर मैले त्यो भन्न पाउने अधिकार हुनु पऱ्यो मेरो देशमा।
कार्य कार्य बालेन शाहकै मन पर्यो।
बस सही छ, त्यही गरेर
सुनिताले नि पहिला त साथ दिएकै हो त, अहिले ढोका पूर्णिमा पो नदिया हो त, के
खै किन चेन्ज हुनु होइन। उहाँको अलिकति अब मेरो व्यक्तिगत हिसाब उहाँको बोलाइ भनाइ, उहाँको अलिकति एक्सपेक्टहरू जुन देखाउनुहुन्छ नि उहाँले, यहाँ हुँ यो हे हे भन्नुहुन्छ नि, एकदम त्यो गर्ने होइन।
एकचोटै लाग्छ?
नर्मल तालले मिलेर जाने हो कि, नर्मल तालले मिलेर देश बनाउने हो क्या, एक अर्का वाद विवाद गरेर जाने होइन क्या, हातमा हात साथमा साथ काममा कुम मिलाएर जानुपर्छ, अनि पो देश बन्छ, परिवर्तन। सबै एक्लै केही पनि हुँदैन, एक्लै अर्को पावर पनि देखि सबै कुरो देखि, तर उहाँहरूलाई के भयो भने मान्छेहरूलाई छ नि जो मान्छे राम्रो काम गर्छ नि त्यसमा खुट्टा तान्ने अवश्य नै हुन्छ र त्यही भइरहेछ। र यसमा राजनीति घुसपिट भएर बालेन दाइलाई अगाडि बढ्न नदिए हो, नभए त हाम्रो लागि चाहिँ सही।
हर्क सम्पाङ लाई चिन्नुहुन्छ? हर्क सम्पाङ लाई?
अर्कोसँग मेरो झापाको दाइ उहाँ नि मजा मेहनती यार, म ढुङ्गा बोकेको छ, कहिले पानी टुक्का भन्नुभएको छ मलाई, ठिक छ, उहाँ काम गर्ने मान्छेहरू मेरो लागि
धरान
धरानको
उहाँहरूलाई एकदम सलोटै हो त, काम गर्ने मान्छेलाई काम मलाई त राम्रो
हर्क सम्पाङ ठिक कि बालेन शाह ठिक? पहिलो नम्बरमा चुज गर्नु पर्यो भने तपाईँले।
होइन। मेरो लागि रवि दाई पनि ठिक, बालेन दाई पनि ठिक, हर्क सम्पाङ पनि ठिक। त्यो लिम्बुङ दाई के भन्नुभएको थियो होइन, अर्को लिम्बुङ
गोपी हमाल होइन?
हो,
ए के नाम रे?
राजा पछि बोल्दै हुनुहुन्थ्यो नि लिम्बुङ दाई,
राजेन्द्र लेख्दैन।
राजेन्द्र
बस उहाँले पनि राम्रो बोल्नु, म किन राम्रो बोलिनँ, राम्रोलाई मैले राम्रो सही बोल्नु भयो भने हो, मैले मेरो त उहाँ कोही पनि होइन नि, एउटा दाजुभाइ नेपाली दाजुभाइ होइन, बस त्यही कारणले गर्दाखेरि मैले राम्रोलाई राम्रो भन्नु पाउने अधिकार
तर हर्क सम्पाङले श्रम गरे देखिन्छ, धेरैलाई श्रम गर्न लगाए देखिन्छ, तर बालेन शाहबाट देखिए छैन कि के हो?
उसले आफ्नो तरिकाले गरिरहेको छ त, यो रङ लगाएको कसो
बालेन शाह त फिल्डमा त उत्रे होइन, हर्क सम्पाङ त कर्मचारीसँगै फिल्डमा उत्रेर सँगै पानी ल्याउन गए, कहाँ कहाँ विकास गर्न हिँड्छन्, तर बालेन शाह अध्यक्षहरूसँग भेट्दैनन् रे, अरूसँग त परै जाओस्।
होइन। हाम्रो बालेन चाहिँ एउटा काठमाडौँको मेयर बडा भयो कि प्रधानमन्त्री भन्दा पनि तलका मजाले हिँड्नु भएको नि त, उहाँले के गरेर देखाएन, कोसँग च्यालेन्ज गर्नु भएन, कुन ठाउँमा पुग्नु भएन, ल कोही सक्छ, कसको छ क्षमता, उसले त गरेर देखाइरहेको छ त।
हिम्मतिलो साहसिलो हो त्यसो भए बालेन शाह।
न्यु एकदम न्यु रोडको उसले के जानेछ, उसले के बुझ्यो, उसको लक्ष्य के हो र ऊ के कामको लागि उसले कति पढाएको मान्छे के हो कस्तो हो भन्ने कुरो उसले त भनिरहेको छ। पक्कै त मजाले मिडियामै आएर बोलेको छ त, मलाई पनि
ए सर हेर्दा तपाईँलाई राम्रो लाग्छ, समर्थन गर्न मन लाग्छ, उनको पक्षमा बोलौँ बोलौँ जस्तो लाग्छ।
एकदम एकदम होइन समर्थन होइन, मैले समर्थन होइन, मलाई राम्रो मान्छे मैले राम्रो भनेको बस, राम्रोलाई एकदम त्यो भन्नु पाउनु
ए जोसुकै होस् राम्रोलाई राम्रो भन्ने, पार्टी सार्टीको मतलब छैन, पार्टीकै मान्छेलाई राम्रो भन्ने,
राम्रोलाई म राम्रो, नराम्रोलाई नराम्रो, त्यो भन्नु पाउने अधिकार हुनु पऱ्यो मेरो देशमा, बस त्यही नै भने मैले।
त्यो त नेपाली नागरिक हो, हजुर पनि बोल्न पाइयो
अनि मेरो देशको झन्डामा बोकेर कतै हिँड्न नपाउने देखि भने
पायो, दौरा सुरुवाल लाउन पायो, टाउकोमा ढाका टोपी लाउन पायो, नपाउने होइन।
मलाई अरू सबै कुरो यो मेरो देशमा छन्,
कसले पाउँदैन भन्यो? कसले पाउँदैन भन्यो भन्नुहोस् हामीलाई, मिडियालाई भन्नुहोस्।
यो मिडियाहरूमा भन्छन् यता त देखिरहेको नि तरिकाले दायाँ बायाँ हामीले देखिरहेको छ त्यो अवस्था।
झन्डा बोकेर हिँड्न पाइँदैन भनेर कसले भन्यो, त्यो लिएर आउनुहोस् हामीलाई।
मैले टिकटकमा देखिरहेको छु मान्छेले चाहिँ प्रहरीले समाएर चाहिँ भित्र भाइमा हालिरहेको मैले देखेर मैले भनेको, बस कसो अरू केही पनि होइन, मैले देखेको
त्यो त उनीहरू प्रहरीसँग बाजे होला नि, यताउति मुख छोड्यो होला, ल काहीँ काहीँ हुलदङ्गा गर्न, ल झैझगडा गर्न, आतङ्क मचाउन हिँड्यो होला दाइ।
होइन हिँडिरहेको थिएँ, होइन होइन
त्यस कारणले पो समात्यो।
मैले रोडमा होइन रोडमा
अहिले तपाईँ हिँड्नुभयो झन्डा बोकेर, म हिँड्यो भने समात्छ? ढाकाटोपी लाएर तपाईँको यो के अरे यो दौरा सुरुवाल लाउँदा समात्छ?
होइन होइन मैले देखेको कुरो सत्य हो, 1 2 3 सत्य हो, मैले देखेको कुरो बोलेको हो।
समात्दैन। यो चाहिँ अलि अलि
माइती गरेर उनीहरूलाई एउटा कुनाबाट झन्डा बोकेर गएको थिएँ, ओए त कहाँ कहाँ झन्डा बोकेर यहाँभित्र बस, झन्डा बोक्नु पाउन भनेर मैले आफ्नो आँखाले स्वयं देखेर मैले भनेको होइन।
अनि आन्दोलन गर्न गएका हुन् नि त उनीहरू, राजा आऊ देश बचाऊ भनेर।
अब आन्दोलन गर्न गएँ, ल ठिक छ, होइन
अब राजा आऊ भनेर देश बचाऊ भन्दै गर्दा 15 गते ती 3जना मान्छे मऱ्यो, अझ झन् मान्छे मर्छन्, राज्य विरुद्ध लाग्यो भनेर होला नि त।
होइन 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 होइन।
देशको बारेमा त बताउँदै हुनुहुन्छ, बताउनु भयो। बालेन शाहलाई चिन्नुहुन्छ?
बालेन दाईलाई अब टिभीमा युट्युबमा देखेको छु, म राजनीति पछि परेन, यो के हो काम, यो कुन काम हो मलाई केही बुझिदिनँ, तर हेर्दा राम्रै गरे जस्तो देख्छु, काम त झला ततै ततै, तर मान्छेहरू एउटा न एउटा चाहिँ विवादमा आइहाल्छ नि। तर विवादमा त आउँछन्, विवादमा नआएसम्म मान्छे कसरी सक्छन् र सफल पाउनुहुन्छ त भन्छु न।
ए होइन, बालेन शाहलाई चिन्न चाहिँ चिन्नु भएको।
चिनिरहेको छु, देखेको पनि छु, मिडिया टिकटकमा युट्युबमा त आइरहेका छन्, विरोध भइरहेछन्, एकअर्का त अब ट्यासै परेका छन्, हेरिरहेको छु उहाँलाई। तर
उहाँले गरेको कार्य तपाईँलाई कस्तो लाग्छ?
उहाँले जुन काम गरिरहेको छ, जस्तो मेरो एउटा सरकारी जग्गा सम्झिनुहोस्, म यहाँ अहिले सरकारी जग्गामा बोलेको छु, अब यो मेरो जग्गा खाइदियो भने मलाई बालेनदेखि रिस उठ्यो, कुरो क्लियर।
ए
मेरो जग्गा सरकारी जग्गामा बसेको थिएँ, अब चाहिँ मैले गइखान पनि पाएन, सरकारी जग्गामा गर्न पनि पाएन, ठेला गाडीमा रोडमा लगेर व्यापार गर्न पनि पाएन, अनि मलाई बालेनदेखि रिस उठ्यो, कुरो क्लियर हो, यही नै हो, अरू केही पनि त्यही नै हो बस।
ए कुरो त्यही भए। त्यसो बालेनले गरे राम्रो हो।
होइन, उसले गरेको काम तपाईँ हिँड्नुहोस् न, पसलमा हिँड्नुहोस्, तपाईँको पाकेटमा पसलमा हिँड्नुहोस्, पेटीमा हिँड्ने ठाउँ, न्यु रोडमा हिँड्ने ठाउँ हेर्नुहोस्, आँखा टिलिक्कै टलक्क टलक्क अर्का घरमा पत्ता लागिरहेछ, के नराम्रो भन्नु त? अनि देखेको कुरो त मैले देखेर राम्रो भन्नु परेन।
तपाईँ त त्यही ठाउँमा बस्नुहुन्छ।
म त यहीँ गएँ, म ठमेल बसेँ अहिले चाहिँ धेरै वर्षै भइसक्यो तपाईँको, म जन्म म हुर्केकै ठमेलमा हो।
तब हजुर के थरी?
म श्रेष्ठ, प्रेम कुमार श्रेष्ठ हो।
श्रेष्ठ।
हजुर।
श्रेष्ठ नेवारहरूलाई त बालेन मन परेन भने जस्तो लाग्छ त, के हो?
होइन, मैले भनिहालेँ नि, जसले मेरो चाहिँ अब खैरो खुवाउने, जसले मेरो छिट्यो भने हजुरले चाहिँ मेरो चाहिँ काममा बाधा बनाउने, मेरो काममा मेरो जग्गा जमिनमा तपाईँले बाधा अवरोध बनाउँछ भने तपाईँदेखि म त रिस उठिहाल्छ नि, कस्तो कुरा गर्नु न, त्यही नै हो, अरू केही पनि होइन।
ए अरू त्यही हो, कोही कोहीले मन नपराएका हुन्।
अरू त्यही मन नपर्छ त्यो। म मेरो विरुद्धमा, अब हजुर मेरो विरुद्धमा आयो भने मलाई मन पर्दैन तपाईँ, मैले गरेको काममा हजुरलाई चित्त बुझ्दैन भने म तपाईँलाई चित्त बुझ्दैन, यही नै बात, अरू केही पनि होइन यसमा।
यति बेला महानगरपालिकामा पुरै लफडा पर्यो नि, थाहा पाउनुभयो है?
मैले देखेँ कोही के यो सबै के चलखेल हो के हो,
बालेन शाह नभएको मौकामा सुनिता डङ्गोलले चाहिँ फेरि सरोज गुरागाईलाई लिएर गए।
उहाँ खै भर्खर यत्रो सानो बहिनी हुनुहुन्छ खै उहाँले के बोलिसक्नु भयो, उहाँले के बोल्नु भयो, के भन्नुभयो, बाबा माने बाबा के
त्यो एकजना प्रशासनिक अधिकृत लिएर सरोज गुरागाई लिएर राखेको त्यो महानगरै फोरेर तालचा फोरेर
होइन, मैले त मजाले हेरेको थिएँ, उहाँ लगेर राख्ने बित्तिकै ढोका सोका फर्किने 3 दिनपछि हो कि 3 दिनपछि त तल फटाफट आइहाल्यो त, यो के हो?
आयो, तलब त आयो, तर मजाको काम गर्नुभयो सुनिताले नि, त्यो ताला फोर्न लगाएर गरे, त्यो ठिक हो कि नै?
होइन, उहाँले गरे चाहिँ अलिक मलाई चाहिँ मेरो व्यक्तिगत चाहिँ अलिक चित्त बुझाइ छैन, अरू सबै ठिक छ र ठिक छ, यसमा भनाइ यताउता आवत जावत भइरहन्छ र यसरी तालै फोरेर जानुपर्ने के अवस्था थियो र त्यहाँ त्यो अफिसमा के
हजुर हजुर, सबैजना मिलेर सल्लाह गरेर गरे भए हुन्थ्यो होला झैझगडा भन्दा, होइन?
हजुर सबैजना मिलेर एउटा टिम मिलेर टिमवर्क गरेर जाँदा राम्रो होला। उहाँ अब सिनियर भयो नि जुनियर भयो नि सबै एउटै टिमवर्क गरेर जाँदा राम्रो होला। यसमा चाहिँ वाद विवाद नगरी जाँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। आफ्नो व्यक्तिगत धारणा हो मेरो, अरू कुनै केही पनि।
अनि 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरे रे भनेर अख्तियारमा मुद्दै लगाएर बालेन शाहलाई, त्यो सुन्दा के लाग्यो तपाईँलाई?
त्यो त अब कि बालेन शाहलाई थाहा होला, अब जो आरोप लाग्ने उहाँलाई थाहा होला नि त, प्रमाण छ भने लगेर चाहिँ उ गराउनु देखाउनु भइगयो नि, नभए त किन बोल्न त मलाई जे पनि बोल्नु मन लाग्छ। मैले हजुरलाई जे पनि भनेँ नि, अहिले मलाई हजुरसँग रिस उठ्यो, मैले जे भने भने नि फलानाले मेरो यति पैसा खाइदियो, फलानाले मलाई यो आरोप लगाइदियो, जे बोल्दै भयो। प्रमाण त चाहियो, प्रमाण चाहियो, बिना प्रमाण जे बोल्दैन हुने, जसो गर्दैन हुने, म त्यही
त्यो पुलिस राजु पाण्डे भन्ने पनि चिन्नुहुन्छ, महानगरको प्रमुख?
अब मैले देखिरहेको हो। अब उहाँ अब ठिकै छन्, बोलिरहनु भएको छ, आफ्नो ठाउँमा बोल्नै पऱ्यो नि, आफ्नो हो, त्यसमा बोलेमा मलाई कुनै उ छैन।
उहाँको जागिर पनि खुस्काउनुपर्छ भनेर कर्मचारी सङ्गठनहरूले भनिरहेको छ।
रिस उठ्ने सबै त्यही हो, सुकुम्बासीको त्यो ठाउँमा अर्को सरकारी जग्गामा कबाडी खोल्ने, अब म पसल बनाउने, अब मैले गएर त्यहाँ घर बनाएपछि मान्छेले रिस उठिहाल्छ नि, राजु पाण्डेको रिस उठ्छ, बालेन शाहदेखि रिस उठ्छ। अब मलाई घरबाट चाहिँ बेदखल गरिदियो नि त, मलाई रिस उठ्यो, अनि मलाई बालेन शाहसँग रिस उठ्यो।
ए
उहाँ चाहिँ के राजु पाण्डे उहाँ एकदम चाहिँ तपाईँको त्यत्रो आन्दोलनमा इँटा खाएर चाहिँ रगतामी भएर हिँडेको पनि हो, हामीले देखेको हो।
राजु पाण्डे।
तर यो मेरो व्यक्तिगत धारणा हो, मेरो कुनै मलाई ऊ नभएको
तर सर अहिले बिचमा मैले तपाईँको कुरा काटेर सोधिहालेँ, अहिले बिचमा जसरी महानगरमा एउटा उथलपुथलको कार्यहरू भइराखेको छ, त्यही बिचमा लिएर चाहिँ अहिले यो एम्बुलेन्सको विषयलाई लिएर बालेन र बालेनको सचिवालयलाई जसरी भ्रष्टाचारको अभियोग लागिरहेको छ, यो कुराहरू मिडियामा एकदम छारपष्ट रूपमा फैलिरहेको अवस्था छ। तर महानगरको एउटा प्रमुख भएको हिसाबले बालेनले अहिलेसम्म यसको स्पष्टीकरण दिनुभएको छैन नि।
यसमा अब
दिनुपर्छ, दिनुपर्थ्यो कि पर्दैन थियो हजुरलाई सोध्नु?
त्यो त अफकोर्स दिनुपर्छ सरकारलाई, म यो हुँ भनेर देखाउनु पर्यो नि त समस्या गर्ने बेला। इभन मैले कुनै संस्था चलाएँ, कुनैबाट डोनेसन आयो, कोहीबाट कहीँ आयो भने त मेरो क्लियर हुनु पऱ्यो हिसाब। सरकारलाई देखाउने हो कि मेरो आफ्नो टिमवर्कलाई देखाउने हो कि मेरो अफिसलाई देखाउने हो कि कसलाई देखाउनु पर्ने हुन्छ। उहाँले जतिवटा एम्बुलेन्स किन्नुहोस्, उहाँले जतिवटा जे गर्नुहुन्छ नि त्यो त हिसाबमा त मेरो विचारमा है, मेरो व्यक्तिगत धारणा है, क्लियर त हुनै पऱ्यो नि। मैले एउटा कुनै सङ्घ संस्था चलाएँ, कहीँबाट मलाई डोनेसन आउला, कोहीबाट सहयोग गर्ला त मैले भोलि त्यो टिममा त देखाउनु पऱ्यो नि होइन र? त्यो क्लियर हिसाब किताब त देखाउनु पर्छ जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ मलाई त्यो लाग्छ है।
होइन, त्यही त अहिले तपाईँको जसरी चाहिँ एउटा अभियोग खेपिरहेको महानगर होइन, तपाईँको विभिन्न विवादका कारणहरू जस्तो अभियोग लागेको व्यक्तिलाई त्यसरी सुनिता डङ्गोल जो उपप्रमुख हुनुहुन्छ उहाँले चाहिँ त्यसै गरी उहाँलाई चाहिँ एउटा ढोका फोडेर होइन त्यसरी भित्र राख्दै गर्दाखेरि कार्यालय प्रवेश गराइसके पछाडि जसरी चाहिँ आज प्रवेश गरायो त्यसको 3 दिन या 4 दिन पछाडि तुरुन्तै महानगरका कर्मचारीले 3 महिनादेखि नपाएको तलबहरू पाएको थियो होइन। र त्यो कुरा चाहिँ तपाईँको अहिले धेरै नै ठुलो इस्यु बनेको छ महानगरमा होइन।
बनाएको छु, देखाएको छु, ढोका फोरे पनि मैले देखाएको छु।
हो
त्यसलाई भन्छ this is power. Power कहाँबाट आयो उहाँलाई ढोका फोर्नु पर्ने साँचो त एउटा एउटा जस्तै होला, एउटा समझदारीमा चल्न पनि सक्छ। This is power. Power भएपछि हाम्रो नेपालमा यस्तै चल्छ।
होइन, मैले तपाईँलाई भन्न खोजेको जसरी त्यसरी चाहिँ एउटा पावरका कुराले चाहिँ गरियो
त्यो नगर्नु पर्ने थियो।
होइन। सुन्नु न, तपाईँको जसरी त्यसरी एउटा बालेन प्रमुख व्यक्ति नहुँदाखेरि नै त्यसरी ढोका फोडेर त्यसरी चाहिँ कानुनलाई आफ्नो हातमा लिएर त्यो हरकत गरियो, त्यो विषयमा स्पष्ट रूपमा भिडियो सार्वजनिक हुँदै गर्दा सरकारी पक्षबाट चाहिँ तत्कालै रूपमा अनुसन्धान गरेर कारवाही गरिनु पर्थ्यो या पर्दैन थियो, के थियो?
त्यसमा त एकदम तुरुन्तै तत्कालीनै आएर चाहिँ त्यसरी ढोकै फोर्न पाउँछ। त्यसरी ढोका कसरी फोर्न पाउँछ? इभन म एउटा रेन्टमा बसेको छु, रेन्टमा म बसेको छु, म हजुरकै घरमा सम्झिनुहोस्, रेन्टमा म बसेँ।
हजुर हजुर हजुर
तपाईँको के आपतकालीन पऱ्यो अथवा रेन्टमा बस्यो भने तपाईँले मेरो घरको ढोका खोल्न पाउने अधिकार तपाईँलाई छैन। म भोलि तपाईँलाई जुन आरोप पनि लगाउन सक्छु, जे पनि गरेर भनिदिन सक्छु, मेरो फ्यामिलीलाई यो भयो भनिदिन सक्छु। तपाईँले मेरो चाहिँ एउटा कुरा एउटा समाधान जाने कुरा। त्यसरी चाहिँ घरमा हामी डेरामा बसेका छौँ भने त कोही पुलिस प्रशासन नल्याइकन र टोलवासी वडा अध्यक्षहरू ल्याएर जम्मा गराएर के गरेर हुन्छ, यो घर साँझ फोर्नुपर्छ भने त्यत्रो प्रमुख के भने महानगरको प्रमुखको अफिस त्यसरी फोड्नलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो उचित होइन।
हजुर हजुर। तर त्यही विषयमा त अहिले विभिन्न प्रश्नहरू खडा भइरहेका अवस्था छन्। जसरी हिजो बालेन शाहलाई सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो होइन, उहाँको कामलाई सपोर्ट गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको मनमा पनि उठेको प्रश्न एउटै छ क्या, यसरी महानगरभित्र यस्तो कार्य गर्दै गर्दाखेरि स्पष्टीकरण महानगरले किन दिँदैन, जनतालाई किन छर्लङ्ग बनाउँदैन भन्ने कुराहरू छ नि त
यसमा यो मेरो व्यक्तिगत हिसाब हो, म कुनै राजनीतिक पक्षमा छैन, म कुनै के मलाई जहाँसम्म लाग्छ जुनै काममा पनि राजनीति पक्षबाट र दबाब आएको कारणले हो कि र राजनीतिक पक्षबाट त्यसमा घुसपिस भएको कारणले गर्दाखेरि यति पावर र यसरी ढोका फोर्न सक्ने जस्तो अवस्था आएको नभएपछि यो ढोका फोर्ने भन्ने कुरो त यो असम्भव कुरो मैले बुझेको र मेरो व्यक्तिगत कुरो गर्दाखेरि मेरै घरको ढोका फोर्दाखेरि त प्रहरी ल्याउनुपर्छ, वडा अध्यक्षलाई जानकारी दिनुपर्छ, दुनियाँ गर्नुपर्छ भने त्यो भनेको त एउटा ठुलो प्रमुखको अफिसको ढोका फोर्न भन्दाखेरि त यो चाहिँ अलिक असम्भव कुरो हो जस्तो मलाई चाहिँ लाग्छ। यो
होइन। तर मैले हजुरलाई एउटा क्वेसन सोधिहालेँ, हाम्रो देश नेपालमा कानुन भन्ने चिज छ, कतै भेटिन्छ?
छैन, कानुनै छैन, तपाईँ हामीलाई मात्रै लाग्छ। मैले यो पनि बुझिसकेको छु र हामी कुनै केस कुनै चाहिँ हामी कुनै केसमा र हाम्रो कुनै अदालत धाउनु पऱ्यो भने मेरो छ र मेरो पर्सनल लाइफको पनि कहानी अर्कै छ। मैले पुनर्वेदनसम्म पनि पुगेको हो, पुनर्वेदनमा मेरो चाहिँ केस टुङ्ग्यो, सदर गरिदियो, तर त्यो केस त्यसो गरिदियो, तर हामीले कहिले पनि केस जितेन। तर हाम्रो गल्ती छैन भने पनि हामी बुढो हुन्छौँ, कपाल फुल्छ, तर हामीले कहिले पनि त्यो केस जितेको हुँदैन। यति कुरो मलाई थाहा छ, मैले भोगेको छु। मेरो देशमा कानुन छ, तर हामी जस्तो दुखी गरिबलाई लागु हुन्छ पैसा र पावर उच्च पदहरूलाई नेभर एभर।
कानुन भनेको सानालाई ऐन, ठुलालाई चैन, त्यो एउटा सीमित रूपमा संविधानको किताबमा लेखिएको मात्रै छ कानुन।
दुखी गरिब पीडा बास यस, त्यही एकदम कानुन हो, संविधानको किताबमा त एकदम बकैदा लेखेको छ, कालो कोटमा नि लेखेको छ, सेतो कोटमा नि लेखेको छ, सारा लेखेको छ, तर त्यो लागू नेपालमा छैन।
हजुर।
तर हामी जस्तो दुखी गरिबलाई हुन्छ। अहिले मैले यसरी बोलेको छ भने हाम्रो सरकारले चाह्यो भने मलाई अहिले भर्खर कौवाले चल्ला टिपेको थियो भनेर उहाँले अहिले तुरुन्तै कौवाले चल्ला टिपेको थियो भने टिपेर लान सक्नुहुन्छ। यही नै छ।
लान्छ है।
लान त लैरहेको छ, कतिपयले एक रात छोडेको थियो, लगेर थुनिएका छन्, छोडिदिएका छन्। कतिपय त्यो किन गरे बाबा, हामीले के बुझ्यो
तपाईँलाई इरिटेट लाग्छ नेपाल देखेर, नेपालको यो समस्या देखेर?
होइन? मलाई एकदम लाग्छ, मलाई एकदम इरिटेट लाग्छ। र मलाई त कहिलेकाहीँ मेरो फ्यामिलीलाई, मैले मेरो वाइफलाई पनि भनेको छु, मलाई दिक्क लाग्छ संसार देखेर, मान्छे मानव होइन, मलाई पुग्लुक मर्न मन लाग्छ कि विदेश किन जाने, मेरो देश यस्तो मातृभूमिमा छोडेर म किन जाने, मलाई लाग्छ यो समाज देखेर, यो अन्याय अत्याचार भ्रष्टाचार दुनियाँ देखेर मान्छेमा छ नि मानवता हुँदै छैन।
ओ my God, नेपालै छोडेर बाहिर जाउँ जस्तो लाग्छ? ए पुग्लुकै मर्न चाहिँ मन लाग्छ। तर अब बालेन छ भन्छन् नि त, अब मर्नु पर्दैन, बालेनले बचाउँछन्, बालेनले यो देशको विकास गर्छन्, जनताको भलाइ गर्छन् भन्छन् नि त चारैतिर।
यो अब यो भालेलाई पनि भनेका छन्, अब रवि दाइलाई पनि भनेका छन्, अब को कोलाई लेम्बेलाई पनि भनेका छन्, को कोलाई के के भनेका छन्। यो कुरातिर अब सबै दाजुभाइ हामी एक हुनु पर्यो। हजुर, म, हामी को छौँ, हामी पनि टिम छौँ, देश बचाउनै सबलाई बचाउनु पर्यो, सबलाई देश बचाउनु पर्यो, बालेनले मात्रै होइन, सबलाई बचाउने हो, सबलाई गर्ने हो, सबलाई अगाडि बढ्ने हो, देशमा परिवर्तन गर्नु पर्यो।
एकजुट भएर हामीले बचाउनु पर्यो, बालेनलाई बचाउनु पर्यो।
अब बुढापाकाहरूलाई साइड लगाउने, वृद्ध भत्ता खाएर आनन्दले घरमा रेसिने र अब नयाँ युवाहरूले देश बनाउने लाग्छ।
बालेन दाइ कि हजुरको भाइ हो?
मेरो भाइ नै पर्छ, बालेन भाइ नै हो, तर उहाँलाई म रेस्पेक्ट गरेर दाइ नै भन्छु नि, दाइ नै।
दाइ नै भन्नुहुन्छ भाइ हुँदा पनि।
होइन, जसरी अहिले यो चलिराखेको महानगरमा चलिराखेको यो भिडन्त भनौँ होइन, यो भिडन्त हेरिरहँदाखेरि र त्यहाँ विभिन्न तरिकाको विवाद आइराख्दाखेरि कतै एउटा महानगरकै जनता हुनुभएको कारणले गर्दाखेरि कतै यो स्वतन्त्र भएर चाहिँ दबाउन खोजिएको हो कि जस्तो पनि लाग्छ नि त,
यही नै हो। स्वतन्त्र कुनै के पार्टीमा लिङ्क भएदेखि उसलाई उसको पावर हुन्थ्यो, उसलाई छुन सक्थेन। यो स्वतन्त्र भयो, यसलाई जे गर्दा नि हुन्छ नि।
स्वतन्त्रलाई दबाउन खोजियो।
तर यो एउटा खाल्टाको भ्याकुता हो
स्वतन्त्रले राम्रो काम गर्न सक्छ भन्ने नदेखाउन खोजेको भन्न खोजे हजुरले?
होइन। स्वतन्त्रले राम्रो काम गर्छ, यिनीहरूलाई राम्रो काम गर्न देखाउनु हुन्न, यिनीहरूलाई चाहिँ राम्रो काम गर्न नदिउँ भन्ने सोच छ। यसमा चाहिँ घुसपेट।
सुनिता डङ्गोल मनपर्छ कि हजुरलाई बालेन शाह मनपर्छ?
मलाई दाइ बालेन दाइ मनपर्छ, बालेन दाइ मन पर्दैन
ए ए ए प्रेम श्रेष्ठले सुनिता डङ्गोललाई मन नपराउने,
तर बालेन शाहलाई यतिखेर भन्दै थिए,
होइन। सुनिता डङ्गोल अब उहाँ आफ्नै ठाउँमा डङ्गोल हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा भाषण गर्नुहुन्छ, आफ्नो कुर्सी बस्नुहुन्छ। मैले जसलाई जे देख्छु म त्यसलाई त्यही भन्छु, तर मैले त्यो भन्न पाउने अधिकार हुनु पऱ्यो देशमा।
कार्य बालेन शाहकै मन पर्यो।
बास सही छ, सही गरेर
सुनिताले नि पहिला त साथ दिएकै हो त, अहिले ढोका पूर्णिमा पो नदिया हो त, के
खै किन चेन्ज हुनु होइन। उहाँको अलिकति अब मेरो व्यक्तिगत हिसाब उहाँको बोलाइ भनाइ, उहाँको अलिकति एटिट्युडहरू जुन देखाउनुहुन्छ नि उहाँले, यहाँ हुँ यो हे हे भन्नुहुन्छ नि, एकदम त्यो गर्ने होइन।
एकचोटै लाग्छ?
नर्मल तालले मिलेर जाने हो कि, नर्मल तालले मिलेर देश बनाउने हो क्या, एक अर्का वाद विवाद गरेर जाने होइन क्या। हातमा हात, साथमा साथ, काममा कुम मिलाएर जानुपर्छ, अनि पो देश बन्छ, परिवर्तन। सबै एक्लै केही पनि हुँदैन, एक्लै केही पनि गर्न सक्दैन, सम्भवै छैन।
तर यतिखेर महानगरकै जनता बिचमा चाहिँ महानगरकै जनताले एउटा प्रश्न पनि खडा गरिरहेका अवस्था छन्। बालेन शाहले स्ट्याटस मार्फत मात्रै उहाँले दम्ब देखाउनुहुन्छ, कार्य गर्नुभएको छैन भनेर छन्। भन्नाले जसरी उहाँले स्ट्याटस हाल्नु भएको छ नि, धेरै स्ट्याटसबाट विवादित आइराख्नु भएको छ।
हो
जस्तो भनौँ हिजो मात्रै मेरो माया लाग्छ भनेर पोस्ट गर्नुभएको थियो होइन, फेरि त्यो पोस्ट डिलिट गरियो, एकैछिनमा डिलिट गरियो।
उहाँले यो हजुरहरूलाई म एउटा कुरो के भन्छु, यो जुन चिज छ कसैको यो एडिट गरेर फोटो हाले पनि हुनसक्छ, मान्छेलाई बदनामी गराउने त हो एउटा कुरो, मैले नदेखेको कुरो बोल्न मिलेन। किनभने उहाँलाई त यतिसम्म भनेका छन् त्यो मलाई थाहा छ, म किन भन्नु यो मिडिया मार्फत।
हजुर।
उहाँलाई यतिसम्म आरोप लाहा, तैँले यो युज गरेर बोलिस्, तैँले यो खाएर बोलिस्, तैँले त्यो खाएर बोलिस्, अहिले अन्तिम यस्तो घडीमा आएर बालेनलाई कसरी के भनेको छ, कसो भनेको छ नि मैले हेरिरहेको छु, देखिरहेको छु, उसले काम गरिरहेको छ, कसरी हुन्छ भने उसलाई धेरै ठाउँबाट उसले स्ट्याटस लेखोस्, जे लेखोस्, उसले आफ्नो तरिकाले गर्ने के हो। तर अरू स्वयंसेवीहरूको के सिद्धान्त छन् र तपाईँ पनि आउनुहोस्, कुनै पार्टीमा होइन, हामीलाई साथ दिनु, हामी एउटा स्वयंसेवी भएर, हामी एउटा टिम भएर अगाडि बढौँ भन्ने चाहिँ ऊ छ। तर उहाँले आफ्नो काम निरन्तरले चाहिँ गरिरहनु भएको छ। र अहिले अब यो अचानक यो कसरी चाहिँ यो हुरी बतास आएर चाहिँ अहिले चाहिँ यो यस्तो भइरहेको छ महानगरपालिका भनेको अहिले स्पष्ट बुझ्न नसकेको अवस्था छ।
होइन, हिजोका दिनमा तपाईँको यसै गरी धरानका मेयर हर्क सम्पाङ लाई पनि त यही तरिकाले चाहिँ यस्तै गरिएको अवस्था थियो। तर उहाँ निडर भएको कारणले, निडर र जनताको लिडर भएको कारणले लिडर भएर काम गरेर देखाउनु भयो नि त। अहिले त उहाँ विवादमा आए पनि उहाँलाई मतलब छैन, उहाँ त श्रम पिताको रूपमा चिनिनुहुन्छ।
ए बाबा,
त्यही कुरा अहिले काठमाडौँका मेयर बालेन शाहले अपनाउनुहुन्छ।
मेरो लागि बालेन दाई, कुलमान दाई मेरोदेखि हृदयदेखि सम्मान छ, नमस्कार छ मलाई। किन मलाई भोगेको छु त, मेरो छोराछोरीले भोगेको छ नि त। मैले कापीमा यत्रो नोटिस कापीमा बनाएर भित्तामा टाँसेर कति बजी बत्ती आउँछ, कति बजी मेरो छोराछोरीले होमवर्क गर्छ र कति बजी हामीले खाना खाने, कति बजी चाहिँ के गर्ने भन्ने कुरो हामीले लिस्ट राखेको अहिलेसम्म मैले बिर्सेको छैन, पीडा बिर्सेको छैन।
त्यो पीडा भुलेकै छैन।
र मेरो छोराछोरीले पढ्न नपाएको भविष्यको त्यो पीडा मैले बिर्सेको छैन। किन मैले कुलमान दाई मेरो भाउ पनि होइन, मेरो छोरा पनि होइन, मेरो दाई पनि होइन, मेरो हरेक केही पनि होइन, तर मैले किन उहाँ कुलमान दाई राम्रो छ भन्न पाउनुहोस् भन्न खोजेँ
राम्रो काम गर्नेलाई राम्रो
मैले राम्रो भन्न पनि नपाउने। अब बालेन दाइले के गरेर मेरो के बिगारेर देखाएर, उहाँ मेरो दाई एउटा हो, नेवार हो, हरे भने उहाँ हो, एउटा नेपाली दाजुभाइ हो, उहाँले आफ्नो काम गरेर देखाएर भएको छ, तर हामीलाई राम्रो छ, बालेन दाई ठिक छ, राम्रो छ भन्न पाउँदैन।
नेपाली हो,
मैले भन्न खोजेँ यति हो।
राम्रो काम गर्ने व्यक्तिलाई राम्रै रूपले हेर्नुपर्छ भन्ने।
राम्रो भन्न नपाउने, सपोर्ट गर्न नपाउने, ठिक छ फलाना ठिक छ भन्न नपाउने,
तर यतिखेर बालेनको स्ट्याटसलाई लिएर धेरै आलोचना गरिराखेको छ। के एउटा आफ्नो स्वतन्त्र हक हो नि त त्यो त, स्ट्याटस लेख्नु, फेसबुक सामाजिक चलाउनु त त्यो त पाइयो होला नि त।
एकदम हो, त्यो एकदम पाइन्छ। मेरो मोबाइल छ, मेरो मोबाइलमा मेरो फोटो हालेर कि खिचेर पठाउने, कसैलाई मैले गाली दिएको छैन, कसैलाई मैले के भनिदिएको छैन, कसैलाई मैले के, मेरो it's my life, my choice, whatever I like do I do, but why everybody don't do this, this is my life.
हो।
के भनेको थियो इङ्ग्लिसबाट दाइ?
यो भन्न खोजेँ यो मेरो जिन्दगी, मेरो लाइफ हो, यो मेरो लाइफ हो, मलाई जे गर्न मन लाग्छ म गर्छु, कसैको आवाजमा कसैमा गर भने गरेँ, नगर भने नगर्ने, मेरो लाइफ हो त, यो मेरो लाइफ हो, मेरो जिन्दगी मैले आफ्नो तरिकाले जिउन पाउँ न।
ए पायो पायो पाउनु त, तर कहिले सिंहदरबार चलाउँछु कहिले गाड्छु टुकुचामा भनेर लेख्न त नपाउला नि त भने।
तर किन पाइनँ? यहाँ यही त अवस्था आयो। सुन्नुहोस्,
बालेन शाहले लेखे रे, त्यो लेखे।
उसको ठाउँमा आफ्नो घरमा शेर पनि के हुन्छ भन्ने हजुरलाई पोखर टुक्का थाहै होला।
बाघ हुन्छ, सिंह हुन्छ,
ऊ पनि त एउटा महानगरको मेयर र के गरेर देखायो अहिलेसम्म मैले मेयर भने देखेँ सुनेको थिएँ, तर यस्तो काम गरेर या भनेर मैले देखेको थिइनँ।
मानवको
म 46 सालदेखि काठमाडौँ छु, 46 सालदेखि म काठमाडौँमा छु र मैले के हो मेयर, के हो वडा अध्यक्ष मलाई थाहा भएन।
थाहा थिएन।
यस्तो रहेछ, मेयरको पावर पनि देखिँ, सबै कुरो देखिँ, तर उहाँहरूलाई के भयो भने मान्छेहरूलाई छ नि जो मान्छे राम्रो काम गर्छ नि त्यसमा खुट्टा तान्ने अवश्य नै हुन्छ र त्यही भइरहेछ। र यसमा राजनीति घुसपिट भएर बालेन दाइलाई अगाडि बढ्न नदिए हो, नभए त हाम्रो लागि नै छैन।
हर्क सम्पाङलाई चिन्नुहुन्छ? हर्क सम्पाङलाई
अर्कोसम्म मेरो झापाको दाइ उहाँ नि मजा मेहनती यार, म ढुङ्गा बोकेको छ, कहिले पानी टुक्का भन्नुभएको छ मलाई, ठिक छ।
धरान, धरान
उहाँ काम गर्ने मान्छेहरू मेरो लागि उहाँहरूलाई एकदम सलोटै हो त, काम गर्ने मान्छेलाई काम मलाई त काम गर्दैन
धरानको हर्क सम्पाङ ठिक कि बालेन शाह ठिक? पहिलो नम्बरमा चुज गर्नु पर्यो भने तपाईँले
होइन। मेरो लागि रवि दाई पनि ठिक, बालेन दाई पनि ठिक, हर्क सम्पाङ पनि ठिक। त्यो लिम्बुङ दाई के भन्नुभएको थियो होइन, अर्को लिम्बिङ
गोपी हमाल होइन?
हो,
ए के नाम रे?
राजा पछि बोल्दै हुनुहुन्थ्यो नि लिम्बुङ दाई,
राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन।
बस उहाँले पनि राम्रो बोल्नु, म किन राम्रो बोलिनँ, राम्रोलाई मैले राम्रो सही बोल्नु भयो भने हो। मैले मेरो त उहाँ कोही पनि होइन नि, एउटा दाजुभाइ, नेपाली दाजुभाइ होइन, बस त्यही कारणले गर्दाखेरि मैले राम्रोलाई राम्रो भन्नु अधिकार।
तर हर्क सम्पाङले श्रम गरे देखिन्छ, धेरैलाई श्रम गर्न लगाए देखिन्छ, तर बालेन शाहबाट देखिए छैन कि के हो?
उसले आफ्नो तरिकाले गरिरहेको छ त, यो रङ लगाएको कसो
बालेन शाह त फिल्डमा त उत्रे होइनन्, हर्क सम्पाङ त कर्मचारीसँगै फिल्डमा उत्रेर सँगै पानी ल्याउन गए, कहाँ कहाँ विकास गर्न हिँड्छन्, तर बालेन शाह अध्यक्षहरूसँग भेट्दैनन् रे, अरूसँग त परै जाओस्।
होइन। हाम्रो बालेन चाहिँ एउटा काठमाडौँको मेयर बडा भयो कि प्रधानमन्त्री भन्दा पनि तलका मजाले हिँड्नु भएको नि त। उहाँले के गरेर देखाएन, कोसँग च्यालेन्ज गर्नु भएन, कुन ठाउँमा पुग्नु भएन, ल कोही सक्छ, कसको छ क्षमता, उसले त गरेर देखाइरहेको छ त।
हिम्मतिलो साहसिलो हो त्यसो भए बालेन शाह।
एकदम न्यु रोडको उसले के जानेछ, उसले के बुझ्यो, उसको लक्ष्य के हो र ऊ के कामको लागि उसले कति पढाएको मान्छे के हो कस्तो हो भन्ने कुरो उसले त भनिरहेको छ। पक्का त मजाले मिडियामै आएर बोलेको छ त। मलाई पनि
ए सर हेर्दा तपाईँलाई राम्रो लाग्छ, समर्थन गर्न मन लाग्छ, उनको पक्षमा बोलौँ बोलौँ जस्तो लाग्छ।
एकदम एकदम होइन समर्थन छैन, मैले समर्थन होइन, मैले राम्रो मान्छे मैले राम्रो भनेको बस, राम्रोलाई एकदम त्यो भन्नु पाउनु अधिकार
ए जोसुकै होस् राम्रोलाई राम्रो भन्ने, पार्टी सार्टीको मतलब छैन, पार्टीकै मान्छेलाई राम्रो भन्ने,
राम्रोलाई म राम्रो, नराम्रोलाई नराम्रो त्यो भन्नु पाउने अधिकार हुनु पऱ्यो मेरो देशमा, बस त्यही नै भने मैले।
त्यो त नेपाली नागरिक हो, हजुर पनि बोल्न पाइयो,
अनि मेरो देशको झन्डामा बोकेर कतै हिँड्न नपाउने तपाईँदेखि भने
पायो, दौरा सुरुवाल लाउन पायो, टाउकोमा ढाका टोपी लाउन पायो, नपाउने होइन।
मलाई अरू सबै कुरो यो मेरो देशमा छन्,
कसले पाउँदैन भन्यो? कसले पाउँदैन भने भन्नुहोस् हामीलाई, मिडियालाई भन्नुहोस्।
यो मिडियाहरूमा भन्छन् यता त देखिरहेको नि तरिकाले दायाँ बायाँ हामीले देखिरहेको छ त्यो अवस्था।
झन्डा बोकेर हिँड्न पाइँदैन भनेर कसले भन्यो, त्यो लिएर आउनुहोस् हामीलाई।
मैले टिकटकमा देखिरहेको छु मान्छेले चाहिँ प्रहरीले समाएर चाहिँ भित्र भाइमा हालिरहेको मैले देखेर मैले भनेको, बस कसो अरू केही पनि होइन, मैले देखेको कुरो।
त्यो त उनीहरू प्रहरीसँग बाजे होला नि, यताउति मुख छोड्यो होला ल, काहीँ काहीँ हुलदङ्गा गर्न ल झैझगडा गर्न आतङ्क मचाउन हिँड्यो होला भाइ।
होइन हिँडिरहेको थिएँ, होइन होइन
त्यस कारणले पो समात्यो।
मैले रोडमा होइन रोडमा
अहिले तपाईँ हिँड्नुभयो झन्डा बोकेर, म हिँड्यो भने समात्छ ढाकाटोपी लाएर तपाईँको यो के अरे यो दौरा सुरुवाल लाउँदा समात्छ?
होइन होइन मैले देखेको कुरो सत्य हो, 1 2 3 सत्य हो, मैले देखेको कुरो बोलेको हो।
समात्दैन। यो चाहिँ अलि
माइती गरेर उनीहरूलाई एउटा कुनाबाट झन्डा बोकेर गएको थिएँ, ओए त कहाँ कहाँ झन्डा बोकेर यहाँभित्र बस, म झन्डा बोक्नु पाउन्न भनेर मैले आफ्नो आँखाले स्वयं देखेर मैले भनेको होइन।
अनि आन्दोलन गर्न गएका हुन् नि त उनीहरू, राजा आऊ देश बचाऊ भनेर।
अब आन्दोलन गर्न गएँ, यो ठिक छ, होइन
अब राजा आऊ भनेर देश बचाऊ भन्दै गर्दा 15 गते ती 3 जना मान्छे मऱ्यो, अझ झन् मान्छे मर्छन्, राज्य विरुद्ध लाग्यो भनेर होला नि त।
होइन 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 कहाँ हुँदैन। बिचरा घर कार्यक्रम सिद्ध्याएर घर काँधा झन्डा बोकेर गइरहेको मान्छेलाई गाडीमा हाल्न खोजेको, है झन्डाभित्र हाल, झन्डा यो निकाल भनेर भनेको हो। यो कुरो मैले देखिरहेको कुरो मैले सत्य बोलेको मान्छेहरू झन्डा कार्यक्रम सिद्ध्याएर हो, कार्यक्रममा आएको हो, कार्यक्रम सिद्ध्याएर घरतिर लाग्दाखेरि चाहिँ झन्डा निकालेर राख भन्ने कुरो आयो। त्यही हो। हाम्रो देशमा के झन्डा बोक्नु पाइन्न?
अब अहिले एकछिनको लागि बालेन शाह पनि त्यो प्रधानमन्त्रीको ठाउँमा अथवा राष्ट्रपतिको ठाउँमा भइदिए भए न झन्डा बोक्न दिँदैनथे कि, न बालेन शाहले पनि च्याप्पै च्याप्पो समाजमा लाउँथे कि। राज्य विरुद्ध गएपछि त जसलाई रिस उठ्छ नि त, झन्डा बोक्यो भन्दैमा मै हुँ, म नेपाली हुँ भनेर ढुङ्गा मुढा गर्न आतङ्क फैलाउन जान पाउने अधिकार त छैन होला नि त हामी नेपालीलाई।
होइन, त्यो पनि यस्तो हुन्छ। अनि ल भन्नुहोस् न, अब म यसमा कसको पक्षमा होइन, म पब्लिक प्रहरीको पक्ष दुश्मन पनि होइन, म प्रहरीको र पब्लिकको दुश्मन पनि होइन म। किनभने हेर्नुहोस् न, देखिरहेको छु मैले मिडियामा कहिलेकाहीँ प्रहरीले पनि ढुङ्गा हानिरहेको अवस्था छ, टियर ग्यास पनि हानिरहेको अवस्था छ, पब्लिकले पनि ढुङ्गा पनि हानिरहेको अवस्था छ। अब त्यही त हो, दोहोरो भइरहेको छ, देखिरहेको छ। किनभने एक पक्षतिर मात्रै नबोल्नु, दुईतिर जो हामीले देखेको छ नि त्यो भइरहेको, हामीले चाहिँ जे देखेको छ प्रत्यक्ष रूपमा हामीले भन्छ, दुइटैले हानाहान भइरहेछन्, तानामान भइरहेछन्। अझ प्रहरीको हातमा धेरै छ, ढोक्रो पनि छ, टियर ग्यास पनि छ, गोली पनि छ, ढुङ्गा पनि छ, चारवटा। हाम्रो नेपालीसँग, हाम्रो जनतासँग, हाम्रो पब्लिकसँग के छ, एउटा मात्रै ढुङ्गा दिइन हान्यो भने बन्दको लागि। तर पनि यो सबै कुरो ठिक छ र हामी दाजुभाइ दाजुभाइ नलडौँ, नलडौँ र यो बुझौँ।
नलडौँ।
हाम्रो प्रहरी प्रशासन, आर्मी प्रशासनज्यूहरूलाई, मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भने म दशमलव जोडेर हजुरहरूले बुझिदिनुहोस् न।
हर्क सम्पाङ, बालेन, रवि लामिछाने यस्ता यस्ता व्यक्तित्वले यो देश हाँक्नुपर्छ, नेतृत्व गर्नु पाउनुपर्छ भन्नुहुन्छ तपाईँ। त्यसो भए
होइन, जोसँग योग्यता छ त्यसले गर्छ नि त, योग्यता नहुने के गर्ने भने, योग्यता हुनु पऱ्यो उसले गर्छ भने
अनि तपाईँसँग देश हाँक्ने छ कि छैन योग्यता?
त्यो एकदम किन नहुने, आउनु आफै। म एउटाले हामीले होइन, यसो त साथ चाहियो नि, साथीको साथ चाहियो, कुममा कुम हातमा हात मिलाएर जाने, म एउटाले केही पनि गर्नु सक्दैन।
छ। ए परिआयो भने तपाईँ पनि आँट्नुहुन्छ, नेपाललाई बचाउन खोज्नुहुन्छ, जनताको भविष्य बनाउन चाहनुहुन्छ, जनताको भविष्य बनाउन चाहनुहुन्छ, रहर छ तपाईँलाई।
एकदम एकदम म सब देश बचाउँ, लोभ एकदम लोभ लालच नगरौँ। मलाई एकदम रहर मेरो देशपट्टि वा
10-20 हजार जनता विदेश गइरहेछन्, त्यो रोक्न मन छ।
एकदम मन छ र यहीँ रोजगारी दिनु मन छ
हत्या, हिंसा, चोरी, डकैती, बलात्कार, भ्रष्टाचार रोक्न मन छ तपाईँलाई।
एकदम। त्यो सबै रोकेर राम्रोसँग रोजगारी भएर वा हाम्रा नेपाली भनेर यस्तो भनेर चिनाउनु मलाई एकदम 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 हो, यही नै हो।
गर्व गर्ने दिन बनाउन मन छ। ओहो,
अरू के छ, लोभ लालचमा नफसौँ हामी, लोभ लालचमा नफसौँ। कोही यही लोभ लालचमा फसेको कारणले गर्दाखेरि त हामी बिग्रिरहेका छौँ। लोभ लालचमा नफसौँ, आफ्नो स्वतन्त्र र आफ्नो चाहिँ मानवता त देखाउँ एकअर्का,
सही मान्छेको गलत मान्छेको चिनौँ, पहिचान गरौँ, त्यस्तैलाई सपोर्ट गरौँ, अगाडि बढौँ भन्न चाहनुहुन्छ।
बस बस पहिचान गरौँ। हो हो। अब अहिले नयाँ युग आइरहनु भएको यही नै हो।
ल हुन्छ, तपाईँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
ल यही भन्दै दुई शब्द म यहीँ टुङ्गाउन चाहने। नमस्ते, जय मातृ।
बालेन शाहलाई शुभकामना दिन चाहनुहुन्छ, हर्कलाई,
सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई, प्रहरी प्रशासन, आर्मी दाजुभाइ अथवा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो 2082 सालको मङ्गलमय शुभकामना सम्पूर्णलाई।
हामीलाई चाहिँ
हाम्रो मिडियाहरू सम्पूर्ण मैले भनिसकेको छु, मेरो दाजुभाइहरूलाई आउनु
ए ल हस् हस्, तपाईँलाई पनि शुभकामना 22 सालको।